कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना, समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा संवाद। सिधा संवाद।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सिधा संवादमा। म महेन्द्र थिङ र मेरो यो आवाज तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज र रेडियो रोसी 101.6 मेगाहर्जको ध्वनि तरंग मार्फत। नेकपाको गठनपछि अस्तित्वविहीन भएका दुई पार्टी एमाले र माओवादी केन्द्र फेरि अस्तित्वमा आएका छन्। सर्वोच्चको फैसलापछि साविक रूपमा युद्ध विराम भएको जस्तो देखिए तापनि एमालेमा विवाद उस्तै छ। दलहरू सत्ता गठबन्धनमा ध्रुवीकृत भइरहँदा संसद अनिर्णयको बन्दी बनेको छ। गएको 3 वर्षसम्म एमाले र माओवादी के स्वार्थले मिलेका थिए र फेरि के स्वार्थले बेमेल हुँदा फुटेका छन्? मृत्युशैयासम्म पनि सक्रिय राजनीतिमा रहने परम्पराले पनि एकतामा समस्या देखाएको हो। हिजो एउटै पार्टी नेकपा हुँदा ओली सरकार ढाल्न न्वारनदेखिकै बल लगाएर आन्दोलन गर्ने प्रचण्ड नेतृत्वको माओवादी खेमा सर्वोच्चको फैसलापछि साबिक माओवादी केन्द्रमा फर्कँदा समेत सरकारलाई समर्थन किन दिइरहेका छन्? के छ यसमा राजनीतिक स्वार्थ? यी र यस्तै विषयवस्तुको सेरोफेरोमा रहेर समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सदस्य माननीय रामनारायण बिडारीज्यू। स्वागत छ मान्यज्यू यहाँलाई कार्यक्रम सिधा संवादमा।
धन्यवाद छ।
यसअघि पार्टी एकीकृत हुँदैछ, हुन्छ हुन्छ भन्दा भन्दै आज पार्टी एकीकृत त होइन, झन्डै झन्डै 3 फ्याक्ट हो मान्यज्यू। यो पार्टी यस्तै हुनु थियो भने किन मिल्या, किन फुट्या?
फुटेर मिले दोष त सम्बन्धित चाहिँ नि पार्टीका लिडरहरूले लिनै पर्छ, तर यसको मान्छे कुनै एउटा ढुङ्गो फुट्छ भने त्यो फुट्नलाई आफै चाहिँ नि फुट्दैन, त्यसलाई हावाको झक्का, के अरे सूर्यको किरणको ताप, शीत, गर्मी इत्यादि मिलेर बल्ल त्यो ढुङ्गो फुट्छ। यस्तै हाम्रो पार्टी पनि विभिन्न प्रकारका क्रिया प्रतिक्रिया हरू भएर पार्टी फुट्यो। पार्टी फुट्नुमा अब दोष त अर्कालाई लाउने कुरा होइन सिधै, तर वास्तवमा संसारकै कम्युनिस्ट विरोधीहरू कम्युनिस्ट पार्टी एकजुट भएर ठुलो कम्युनिस्ट पार्टी भएर जनमत प्राप्त गरेर सरकार व्यवस्था चलाएर बसेको संसारकै पहिलो पार्टी भने पनि हुन्छ।
हजुर।
हुन त कम्युनिस्ट चिनमा होला, कम्युनिस्ट चाहिँ नि कोरियामा होला, अन्त चाहिँ नि अमेरिका प्रदेश प्रान्ततिर होला होइन। अब तर कुरा चाहिँ नि युगोस्लाभियामा होला। तर कुरो चाहिँ के हो भने संसदीय व्यवस्थामा मतदान गरेर जनताको भोट धेरै ल्याएर अनि त्यही भोटको आधारमा सरकार बनेको, कम्युनिस्ट व्यवस्था नभएको ठाउँमा कम्युनिस्ट पार्टीको सरकार चुनावबाट बनेको, यो चाहिँ खपी नसक्नु भएको थियो। कसलाई? कम्युनिस्ट विरोधीहरूलाई। कहाँ कहाँलाई? नेपालका र विदेशका सबैलाई। अब दोस्रो कुरा, अमेरिका नेपाललाई आफ्नो क्रीडास्थल बनाउन चाहन्थ्यो, जसको कारणले उसले विभिन्न नाममा चाहिँ यहाँ ऋण र सहयोग अनुदान दुवै प्रदान गर्न चाहन्थ्यो। त्यस कुरालाई पनि कम्युनिस्टहरूको पार्टीको कारणले उसलाई त्यति सहज भएन। अब चाइनालाई पनि के छ भने असाध्यै चाहिँ अप्ठ्यारो, आफू देशसँग जोडिएको सिमानामा भएको नेपालमा चाहिँ नि अस्तव्यस्त बनाइदिन थाले भनेर उसले पनि चासो राख्नु स्वाभाविक हो। भारतलाई यो मन परेकै थिएन, संविधान बनेको पनि मन परेको थिएन, अनि यो धर्मनिरपेक्ष भनेको पनि मन परेको थिएन, अनि यो चाहिँ नि के अरे तराईका मधेसवादी पार्टीहरू सत्ता सरकारमा चाहिँ राम्रोसँग आउन नसकेको पनि मन परेको थिएन।
त्यस कारणले भारत पनि यसको विरोधी थियो। अब भारत यसको विरोधी, चाइना यसको चासो विरोधी होइन, चाइना चाहिँ यसको चासो लिने, अमेरिका यसको चाहिँ नि एकदम कडा रूपमा चासो दिएर नेपाललाई हस्तक्षेप गर्न खोज्ने, युरोपियनहरू त्यसै गर्न खोज्ने परिस्थितिमा नेपाली काङ्ग्रेस पनि ढुकेर बसेको थियो, कहिले कम्युनिस्ट फुट्ला र चाहिँ नि हाम्रो जनमत बन्ला भनेर बसेको थियो।
हजुर
नेपालको राजावादीहरू पनि त्यही प्रकारले बसिराखेका थिए, प्रतिक्रियावादीहरू पनि त्यही प्रकारले बसिराखेका थिए। यो सबैका कुरा मिल्यो र त्यो सबै कुरा मिलेर बडो प्लानिङका साथ चाहिँ अहिले यो नेपाल कम्युनिस्ट पार्टी फुट्यो, दुई टुक्रा भयो। अनि एमाले फुट्नको निम्ति एकदम तयारी छ, माओवादी चोइटियो, गजबको टुक्रो एउटा चोइटियो।
हजुर।
यसो भएको हुनाले चाहिँ फुटेको हो।
भनेपछि यसरी पार्टी एकता हुँदाखेरि चाहिँ यहाँहरूले विदेशी छिमेकी राष्ट्रहरूलाई केही पनि भन्नु भएन, उहाँहरूको कारणले भन्नु भएन। अहिले फुटिसकेपछि अब विदेशी राष्ट्रहरूको कारणले र सँगसँगै सत्तामा जानको लागि जसरी जसपा छ, जसरी नेपाली काङ्ग्रेस छ, उनीहरूको पनि प्लानिङ हो भन्ने कुरा यहाँहरूले गजबसँग भनिदिनु भयो माननीयज्यू। यो के हो, यो आखिरीमा यस्तै नै हो त भनेको?
पार्टी एकता गर्दा पनि हल्लाखल्ला गरेर दुई चार दिन सल्लाह गरेर पार्टी एकता गर्ने भनेर पत्र पत्रिका मिडियाहरूमा भनेर पत्रकार सम्मेलन गरेर पार्टी एकता गर्न लाग्यो भए पार्टी एकता हुँदैन थियो।
हजुर।
अब यो पार्टी एकता गर्नलाई चाहिँ साट्टा सुट्ट चाट्टा चुट्ट गोप्य रूपमा एकै रातमा किन गरे दुईटा चाहिँ नि पार्टीका अध्यक्षले भन्दा केपी शर्मा ओलीलाई जीवनको अन्तिम क्षणमा प्रधानमन्त्री हुन इच्छा भयो। यो इच्छा कम्युनिस्ट पार्टीहरू एक भएर नमिलेमा अथवा प्रचण्ड र एमाले नमिलेमा चाहिँ उहाँ प्रधानमन्त्री हुने सम्भावना असाध्यै न्यून रह्यो। काङ्ग्रेसले चुनाव जित्थ्यो या चाहिँ नि काङ्ग्रेससँग मिलेर सरकार बनाउँदा केपीजी प्रधानमन्त्री हुने ठेगान थिएन। त्यसो भएको हुनाले उहाँलाई जसरी नै प्रधानमन्त्री हुने अभिलाषा भयो, इच्छा भयो, त्यसमा उहाँ चाहिँ नि एकदम लोभ दिनुभयो र जस्तो सुकै कुरा गरेर भए पनि उहाँले पार्टी एकता गरेर प्रधानमन्त्री हुनु उहाँलाई आवश्यकता थियो। प्रचण्डलाई पनि एउटा बडैमा कम्युनिस्ट पार्टी होस्, त्यसको अध्यक्ष आफ्नो बन्न पाइयोस्, अनि त्यसको चाहिँ नि अध्यक्ष भएर चाहिँ नि कम्युनिस्ट पार्टीको चाहिँ सरकार चलाउन पाइयोस् भन्ने उहाँलाई पनि कता कता लोभ जाग्यो। यही कारणले दुईजनाले गरे। यसमा विदेशीले नि थाहा पाएनन्, हेर्नुहोस्, यसमा विरोधी, नेपालका विरोधीले थाहा पाएनन्, एकैचोटि घोषणा भइहाल्यो, चुनावमा गइहाल्यो, कार्यकर्ता एकता भएर।
हजुर।
अब चुनावमा गइसकेर चुनावको नतिजा आइसकेपछि सरकार बनिहाल्यो। त्यही दिनदेखि यो सरकार कसरी ढाल्ने भन्ने थियो। त्यस भएको हुनाले तपाईँले भने जस्तो अगाडि चाहिँ नि अरूलाई दोष लाउनु परेन। एकता हुँदा एकता फोर्दा चाहिँ अरूलाई दोष लाउनु त मैले लाएँ, तपाईँलाई मैले सुरुमै भने नि त, गरे त आफैले हो, फेरि अरूले त वातावरण मिलाइदिने हो। अब अहिले कस्तो गजब छ भने यो 70 वर्षको उमेरमा हाम्रो प्रधानमन्त्रीज्यूलाई पलेटी कसेर 1.5 घन्टा लाएर पशुपतिमा गएर पूजा गर्नुपर्ने कारण के पर्यो होला? ल एउटा विचार गरौँ न। उहाँले ऐपछि पूजा गरे तपाईँले फोटो पाउन सक्नुहुन्न फेरि क्यारे, रेकर्ड पाउन सक्नुहुन्न क्यारे।
हजुर हजुर।
यही पटक चाहिँ अनि त्यसो किन गर्नुभयो होला? यसो अनुमान गरौँ न मान्छेले, होइन?
भनेपछि मान्यज्यू, भनेपछि यो एकतामा समस्या आएर यस्तो अवस्थासम्म आउनुको कारण भनेको नेपाली राजनीतिमा मृत्युशय्यासम्म पनि सक्रिय राजनीतिमा रहने परम्पराले नै गर्दाखेरि हो भन्न सकिएला त त्यसो भए?
होइन, त्यही अब तपाईँहरूले भन्नुहोस् त्यो कुरा। म चाहिँ के भन्छु भने नेपालको नेताहरू अब त्यसो भन्दा फेरि समग्र सबैलाई भने हुन्छ।
हजुर
प्रधानमन्त्री पदमा जाने र प्रधानमन्त्री पद चट्टै छोड्न सक्ने नेपालको नेता मध्ये तपाईँले प्रचण्डलाई त देख्नुभयो होला नि।
हजुर।
रुक्माङ्गद कटुवाल चाहिँ नि एउटा
उहाँ चट्टै छोड्ने पनि झट्टै जान पनि खोज्नुहुन्छ।
त जान पनि खोज्ने, अहिले त जान्न पनि भन्नुभएको छ नि।
हजुर, सकेन, अब मिलाउनै सकेको छैन उहाँले अहिलेसम्म।
तर
के भएको हो यो?
होइन, यो
समर्थन किन फिर्ता नलिएको हो मान्यज्यू?
किन यस्तो भइराखेको छ?
यो म बताउँछु। तर उहाँको चाहिँ सत्तामा जाने र के अरे सत्ताबाट छोड्ने, प्रधानमन्त्री छोड्ने नेपालको मान्छेलाई निष्पक्ष ढङ्गले भन्ने हो भने कि पञ्चायतकालमा रहेछन् कीर्तिनिधि विष्टले गरे होइन, नत्र यो पञ्चायत ढलेर आएपछि गिरिजा प्रसाद कोइरालाज्यूले पनि सत्ताबाट छोड्नलाई असाध्यै गाह्रो मान्ने।
हजुर,
योभन्दा अगाडि प्रधानमन्त्री ओलीजी 72 भन्दा अगाडि चाहिँ नि सत्तामा हुनुहुन्थ्यो, त्यो बेलामा पनि त्यस्तै गाह्रो, अहिले पनि त्यस्तै गाह्रो। मेरो त विचारमा प्रधानमन्त्रीज्यूले सर्वोच्च अदालतको फैसला भएपछि आफूले गरेको कुरा सर्वोच्च अदालतले गैर संवैधानिक भनेर बदर गरिदिएपछि त्यति ठुलो काम आफूले गरेको, तर त्यो चाहिँ त्यति जनता देशको विरुद्धमा छ त्यो काम भन्ने कुरा भनेपछि उहाँले विचार गरेर राजीनामा दिनुभएको भए यो 2 वर्षको बिचमा अर्को कोही मान्छे नेकपाकै प्रधानमन्त्री बन्थ्यो। प्रचण्डले म बन्दिनँ भन्नुभएको फेरि याद गर्नुहोस् है, त्यही बेलामा त्यो चाहिँ नि यो अहिले जस्तो पार्टी फुटेर टुक्रा टुक्रा नहुँदै पनि उहाँले म प्रधानमन्त्री बन्दिनँ, मैले प्रधानमन्त्री बन्नको लागि यो आन्दोलन गरेको पनि होइन भन्नुभएको छ।
हजुर,
त्यसो भएको हुनाले यो चाहिँ नेपालको नेता, त्यसमा पनि खास गरी कम्युनिस्टहरूमा मोरालिटी र त्याग भन्ने कुरा चाहिँ, नैतिकता र त्याग भन्ने कुरा न्यून भएको कारणले देश र जनताले दुःख पाए, देश र जनता विकास हुन सकेन, भाषणमा विकास भयो भनेर भएन। हाम्रो छिमेकी चीन कहाँ पुग्यो, हाम्रो छिमेकी भारत कहाँ पुग्यो, स्वतन्त्रता भएको लगभग एकैपटक हो, नेपालमा राणाबाट, चीनमा च्याङकाइसेकबाट, भारतमा चाहिँ ब्रिटिसबाट स्वतन्त्र भएका देश हौँ क्यारे। माझा यो देश यति राम्रो छ, तर यो देश किन विकसित हुन सकेन, एउटा सियो पनि बनाउन सक्दैन। अब चाहिँ के भन्ने? त्यसो भएको हुनाले यो चाहिँ नेताहरूको स्वार्थीपनको कारणले हो। यसको अर्थ राजतन्त्र त झन् खराब थियो, ऊ त जम्मै जन्मसिद्ध अधिकार लिएर बसेको थियो। यस्तो छ परिस्थिति।
हजुर, अब भनेपछि यो यसरी राजनीतिक रूपमा जसरी यहाँ आफै पनि एकजना नेता हुनुहुन्छ, माननीय हुनुहुन्छ, तर पनि यति धेरै अविश्वास जस्तो तपाईँमा पनि देखियो, तपाईँले पनि देखाउनु भयो पार्टीप्रति, यो किन भइराखेको छ अनि किन लाग्नुहुन्छ यो नेताहरूको पछाडि तपाईँ पनि?
करेक्सन गर्न सकिन्छ कि भनेर लागेको हो, कम्युनिस्ट पार्टी भनेर लागेको हो, इन्साफ विकास प्रगतिको निम्ति चाहिँ केही गर्न सकिन्छ कि भनेर लागेको हो। नत्र त व्यापार गरे भए भइहाल्थ्यो, नत्र त चाहिँ अरू नै कुनै काम गरे भए भइहाल्थ्यो, विदेशै गए नि भइहाल्थ्यो। मान्छे विदेश गएर जागिर खाइराखेका छन्। यी सबै कुराले गर्दा चाहिँ नि मेरो विचारमा म लागेको भनेको चाहिँ यो कम्युनिस्ट पार्टी हो। यहाँ त्याग हुन्छ, यहाँ तपस्या हुन्छ, यहाँ बलिदान हुन्छ, यहाँ निस्वार्थ हुन्छ, यहाँ इमान्दारिता हुन्छ भनेर।
तर नहुने रहेछ, भएन मान्यज्यू है।
अब देखि नहुने रहेछ देखियो। यो कुराले म पनि अत्यन्तै सन्तुष्ट छैन। तपाईँले हेर्दा म सांसद भएको छु, एउटा समितिको सभापति भएको छु, दिनदिनै तपाईँहरूसँग कुराकानी गरिराखेका छु होइन। तर उत्साहित किन भइन भने किन यस्तो प्रकारको चाहिँ नि काम भइराखेको छ? यत्रो 70 वर्ष लाएर संविधान बनाइयो, यो संविधानले जे काम गर्न हुँदैन भनेर लेखेको छ त्यो काम प्रधानमन्त्रीज्यूबाट हुन्छ, अरूबाट भए भने ठोकठाक गर्नुहुन्थ्यो। अब प्रधानमन्त्रीबाट भएपछि त के गर्नु? त्यस्तै यो जस्तो यो दल फुटाउन पाइँदैन भनेर हामीले दलीय राजनीतिक दल सम्बन्धी ऐन बनायौँ, दल फुटाउनलाई चाहिँ नि पाइँदैन, सजिलोसँग पाइँदैन भनेर। तर प्रधानमन्त्रीज्यूले के अध्यादेश ल्याइदिनु भयो भने दल फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याइदिनु। यस्तो प्रकारको जे बनायो त्यो अब प्रधानमन्त्रीले गर्दैछ बरु समस्या पर्दैन, अरूले गरेर गर्दै भए केही फरक थिएन। अब प्रधानमन्त्रीले किन गर्नुभयो भन्ने कुरा मैले किन व्याख्या गर्ने होइन, अरूले नै गरे भइगयो।
हजुर, हो,
अब संवैधानिक परिषद भन्ने चाहिँ नि एउटा बनाइयो संविधानमा, त्यसले चाहिँ त्यसमा चाहिँ नि नेपालका सबै प्रकारका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका प्रतिनिधि मुख्य मुख्य मान्छेहरू राखियो। तिनीहरूले सर्वसम्मतबाट निर्णय गरेर कुनै काम गर्ने भनियो। अब त्यो काम गर्न सकेनौँ। अब अहिले चाहिँ प्रधानमन्त्री र अर्को एकजना मान्छे भए पुग्छ भनेर अध्यादेश ल्याएर संवैधानिक अङ्गहरूमा चाहिँ नि ती संवैधान मान्छेहरू नियुक्ति गरियो। अब संवैधानिक अङ्गमा गएका मान्छे सबै खराब छन् कि छैनन् त्यो म जान्दिनँ, राम्रा असल मान्छे पनि गएका होलान्, तर संवैधानिक प्रक्रियाबाट जानु पर्यो, संसदले सुनवाई गर्नु पर्यो, संसदले चाहिँ सुनवाई गरेर पास हुनु पर्यो, अनुमोदन गर्नु पर्यो भनेर संविधानमा लेखियो। त्यो कुरा पनि भएन। भनेपछि एउटा ठाउँमा होइन, दुई ठाउँमा होइन, एकतिर होइन, दुईतिर होइन, सबैतिर चारैतिरबाट, अझ छ प्रकारले भनौँ, तलबाट, माथिबाट, दायाँबाट, बायाँबाट, अगाडिबाट, पछाडिबाट, छै प्रकारले चाहिँ प्रहार हुन थाल्यो। यो कुरा अब हामीले बुझ्न सकेनौँ। अब निर्वाचन गर्ने भने त 5-5 वर्षमा चुनाव गर्ने भनेर लेखेको छ हाम्रो संविधानमा।
हजुर,
3-3 वर्षमा गर्ने, 2-2 वर्षमा गर्ने भनिदिन्छन्। अब यस्तो प्रकार संविधान एक थौँ भन्छ, प्रधानमन्त्री अर्को थौँ भन्नुहुन्छ। अब यी सबै कुराले गर्दाखेरि अप्ठ्यारो भयो। अब तपाईँले भन्नुहोला अहिले एमाले के अरे को सरकारलाई माओवादीले किन समर्थन फिर्ता नलिएको भनेर मलाई सोधिसक्नु भएको छ नि।
हो, किन लिएन ल बताइदिनुहोस् त।
समर्थन फिर्ता किन नलिएको? समर्थन फिर्ता लिन साथ जसपा दुई चिरामा देखिन्छ, तपाईँले हेरिराख्नु भएको छ।
हजुर, रोग सार्नुभयो नि त यहाँहरूले रोग सारिदिनु भयो जसपालाई पनि।
काङ्ग्रेस दुई प्रकारका कुरा भनिरहेको छ, तपाईँले हेरिराख्नु भएको छ। हामीले सारेको भन्दा पनि उहाँहरू त अझ अहिले दुई चिरा हुनुहुन्छ, उहाँहरू त त्यो कानुनले मिल्ने भए 10 चिरा हुनुहुन्छ। त्यसो भए अहिले कानुनले दुई चिरा भन्दा तिन चिरा नदिने गरेर कानुन बनाएको छ हामीले यो 5 वर्षसम्मलाई, एउटा अवधिलाई।
हजुर हजुर
त्यसो भएको हुनाले मैले चाहिँ नि अब हामीले सुपर ग्लु लाएर भए नि जे गरेर भए नि जसपालाई फुट्न नदिनुपर्छ, काङ्ग्रेसलाई फुट्न नदिनुपर्छ। प्रधानमन्त्रीज्यूले, मेरो त अहिले आग्रह छ, प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो भने सबैभन्दा उपयुक्त हुन्छ। एउटा चाहिँ नि अर्को सरकार आउँछ, अर्को सरकारले काम गर्न सकेन त चुनाव आउँछ, त्यो बेलासम्म सिद्धिको नि, चुनावले चाहिँ नि जनताले सजाय गरिदिन्छ। होइन भने यी तीन थरी मिलेर सरकार बनाएर चलाउन सके भए हुन्थ्यो। त्यो पनि गर्न सकेन भने चुनावमा जान्छु भन्छन् क्यारे, चुनावमा जान चाहिँ यो संविधान विरुद्धमा हुन्छ, संसद विघटन गर्नु हुँदैन, यो काल पल्किएको जस्तो हुन्छ। अर्को चुनाव जितेर आउने मान्छेले फेरि एक वर्षमा संसद विघटन गरिदिन्छ, यो सधैँको रोग हुन्छ। त्यसकारण चुनावमा जानुभन्दा के अरे यो अविश्वासको प्रस्ताव पारित हुन सकेन भने चुनावमा जानुभन्दा ओलीजीले नै प्रधानमन्त्री कायम भएर खाइरहनु नै ठिक छ। किनभने उहाँले चाहिँ प्रधानमन्त्री हुनु हुँदै हुँदैन भने होइन नि, उहाँले गरेको काम अवैधानिक भएको देखिएपछि अवैधानिक काम गर्ने मान्छे प्रधानमन्त्री हुनलाई गाह्रो हुन्छ। जस्तो 20 वर्ष अगाडि एउटा केटीलाई जिस्क्याएको थियो या एउटा केटीलाई ह्यारास गरेको थियो भन्ने आधारमा विदेशमा राजीनामा दिन्छन्, पत्रिकाले विरोध गर्यो भन्ने आधारमा राजीनामा दिन्छन्, पत्र पत्रिका मिडियामा विरोध आएको आधारमा।
हजुर
त्यसो भएको हुनाले यति भयङ्कर ठुलो काममा चाहिँ उहाँले गरेको काम नेपालको सर्वोच्च अदालतले अवैधानिक भन्यो, गैर संवैधानिक भन्यो, बदल हुन्छ तिम्रो काम काम छैन भन्यो, तिमीले गलत गरेछौ भन्यो। भाषा पो कानुनी भाषा लेख्यो त, जनताले बुझ्ने भाषा त्यही हो नि। प्रधानमन्त्रीले गरेको काम बेठिक हो, प्रधानमन्त्री संविधान विरुद्ध काम गर्नुभयो, प्रधानमन्त्रीले गरेको काम बदल हुन्छ, त्यस्तो काम गर्न अब नगर्नु भने हो नि। त्यस्तो कामको कुरा सन्दर्भमा हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले अहिले के समर्थन फिर्ता नलिएको भन्दा झन् राजनीति अस्तव्यस्त होला भनेर वाच एन्ड सी भन्छन् नि, पर्खिने र हेर्ने गरिराखेको छ।
हजुर,
अब यो छिटै चाहिँ नि यो समर्थन फिर्ता लिने कुरा पनि पार्टीमा चलिराखेको छ भन्ने कुरा चाहिँ नेताहरू बताइराख्नु भएको छ। यो निर्णय गर्ने ठाउँमा हामी छैनौँ। त्यसो भएको हुनाले मेरो चाहिँ नि विचारमा समर्थन फिर्ता हुन्छ। अब नेपाली काङ्ग्रेसले कस्तो नेपाली काङ्ग्रेस होला त्यो, उनले चाहिँ नि झर्ला र खाउला भने जस्तो गरेर मात्रै बसिरहेको छ।
झरे पनि नखाने भनिरहेछ त नेपाली काङ्ग्रेसले त मान्यज्यू।
प्रतिपक्षीको भूमिका कहाँ झरे नखाने होइन, ऊ चाहिँ अब पछि झर्छ, अहिले झरे चाहिँ नि मैले खान सक्दिनँ भन्छ। त्यसो भएको हुनाले अब यो चाहिँ नि के को मुखमा कुबिन्डो नहटाउने भन्छन् नि,
हजुर
बोका मुखमा कुबिन्डो हटाउँदैन भने जस्तै कुरा हो यो। अब काङ्ग्रेसलाई अब सत्ता अटाएन अहिले काङ्ग्रेसलाई, तैपनि म आग्रह गर्छु नेपाली काङ्ग्रेसका इमान्दार प्रजातन्त्रका सेनानीहरू हुनुहुन्छ त्यहाँ, नेपाली काङ्ग्रेसले बडो बुद्धिमत्तापूर्वक काम गरेर नेपाललाई अगाडि बढाउनको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ। सजपाभित्र पनि राम्रा मान्छेहरू छन्, डाक्टर भट्टराई हुनुहुन्छ, उपेन्द्रजी हुनुहुन्छ, महन्तजी हुनुहुन्छ। अब यी उहाँहरू सबै चाहिँ नि किन चाहिँ नि यो प्रकारको गडबडी गरिराख्नु भएको छ? चुनाव गरेर देशलाई एक त चुनाव हुन्छ कि हुँदैन, अब 5 वर्षमा गर्नुपर्ने चुनाव 3 वर्षमा गर्छु, 2 वर्षमा गर्छु भने त्यो चुनाव नहुनु पनि सक्छ, चुनाव गर्छु भने न हो।
हजुर
यी सबै कुराले हेर्दाखेरि नेपाल किन यसरी चाहिँ नि बिगारे राजनीतिक दलहरूले? पहिला राजाले बिगारे, अहिले दलले बिगारे, बिगारेर चाहिँ बिगारे, त्यस्तो भयो।
हजुर। मान्यज्यू, वर्तमान ओली सरकार अब टिकिरहन्छ अथवा ढल्छ अथवा यसको आयु कति हो भन्ने अनुमान कसैले पनि गर्न सकिराखेको छैन। तपाईँको ब्रह्मले चाहिँ के भन्छ?
होइन, यो सजपाले ठोस निर्णय नगरुन्जेलसम्म यहाँ सबै भ्रममै पर अरूले गर्नु हुँदैन होइन। त्यस कारणले म चाहिँ नि ओली सरकार, मैले अहिले भनिसकेँ तपाईँलाई, यो बिचमा अस्तव्यस्त भएर चुनाव गर्छु भनेर संसद चाहिँ नि विघटन गराउनेतिर गए भने त्यो अभिशाप हुन्छ। त्योभन्दा ओलीजी नै प्रधानमन्त्री भएको बेस होइन भने अविश्वासको प्रस्ताव पारित हुन्छ भने ओलीजीलाई यही एक महिना, यही महिनाभित्रमा अविश्वासको प्रस्ताव पारित गरेर अर्को सरकार बनाउन गए हुन्छ। त्यो सरकारले नि गतिलोसँग काम गर्छ भने होइन, मलाई पत्यार छैन गतिलोसँग काम गर्छ भन्ने कुरा चाहिँ मलाई पत्यार नभए पनि अहिलेको बाटो त्यही हो। अहिले हुन त प्रधानमन्त्रीज्यू 2/3 मत ल्याउँछु भन्नुहुन्छ, अब यो सामाजिक सञ्जालमा हेऱ्यो भने उहाँको चाहिँ नि हाई हाई गर्ने मान्छे पनि फेला पर्छ, तर ती सबै चाहिँ नि यसलाई के भन्छन् चाहिँ साइबर स्यालहरू गठन गरेर तिनीहरूको चाहिँ नि हाई हाई र हुई हुई हो त्यो, ती सबै फेक मान्छेहरू हुन्।
हजुर
तपाईँले चाहिँ नि तपाईँलाई गाली गरेको ठाउँमा गएर क्लिक गर्नुहोस्, त्यसको फोटो हेर्नुहोस्, न फोटो हुन्छ न कुरा हुन्छ, नो इभेन्ट भन्छ।
हजुर
त्यस्ता प्रकारका मान्छेले व्यापक गाली गरेका हुन्छन्, जहाँ सामाजिक सञ्जालमा कमायो कुरा भन्छन्। यो प्रकारको फोहोरी खेल चलिराखेको छ। त्यसकारण चाँडै नै यो समाधान गरोस्, हुन्छ।
हजुर। अब हामीले यो कुराहरू यसरी गर्दै गर्दाखेरि मान्यज्यू, अब जसरी कोरोना चाहिँ सक्यो नभनिकन नै यहाँहरूको झगडा आन्तरिक कलहले जसरी सडक सडकमा उत्रिनु भयो, पार्टी प्यालेस प्यालेस दौडिनु भयो यहाँहरू, अनि अहिले त्यो सक्यो, सबै कुरा सक्यो, सामसुम भयो, अनि अहिले यति बेला आएर फेरि कोरोना बढ्यो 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 भनेको छ। यो साँच्चीकै बढ्या हो कि अब यो फेरि बन्द गर्ने भनेर गर्न थालेको हो कि यो के हो? यो आखिरीमा हिजो भर्खरै फेरि यो वातावरण प्रदूषण भयो भनेर विद्यालयहरू बन्द गरिएको छ। अब यो वातावरण प्रदूषणलाई कसरी नियन्त्रण गर्नेतिर जाने हो कि बन्द गरेर अनि विद्यार्थीहरूलाई घरमा राख्ने, विद्यार्थीलाई मात्रै यो वातावरण प्रदूषण हुने हो कि के हो? माननीयज्यू, यहाँ त कानुनको पनि विद्यार्थी हुनुहुन्छ, कानुनको पनि जसरी प्रयोग गर्नुहुन्छ, यहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, यो बताइदिनुहोस् न।
यो समस्या चाहिँ के भएको भने वातावरण चाहिँ नि हाम्रो देशले मात्रै बिगारे त होइन, होइन। अब डढेलो लाउने कुरालाई कसरी सचेत बनाउने कुरा नि हाम्रो सरकारले सक्रियपूर्वक काम गर्न सकेन। प्रदूषण चाहिँ नि या चाहिँ नि अब विभिन्न प्रकारको यातायातका साधनबाट भइरहेका प्रदूषणलाई चाहिँ नियन्त्रण गर्ने कुरामा पनि यो सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेर, फेरि यो सरकार भन्नाले अहिले बनि चलिरहेको सरकार मात्रै होइन, योभन्दा अगाडिको सरकारसहित डुबेर अब यातायातको चाहिँ नि अब थोत्रा काम नलाग्ने 20 वर्ष नागेका यी प्रकारका सवारी साधनहरू चल्न दिइराखेका छ सहर बजारमा।
यी सबै कुराले हो। र अब तपाईँले जुन बिदा भन्नु, विद्यार्थीहरूलाई 4 दिन बिदा दिएर 4 दिनपछि मौसम सफा हुन्छ भने त्यो सरकारले गरेको ठिकै होला। यो कुरा नि सरकारले गरे विरोधै गर्नुपर्छ भन्ने छैन। अब जहाँसम्म चाहिँ नि सरकारले वातावरण चाहिँ नि संरक्षण गर्न, राम्रो बनाउनको निम्ति पहल गर्नुपर्ने हो, त्यो गरिरहेको छैन। अब वन विनाशको कुरा त्यत्तिकै छ। अब त्यसो भएको हुनाले अब कोरोना भने चाहिँ अब अहिले विश्वमा फैलियो भन्ने कुरा आएको छ। अब विश्वमा फैलिएको कोरोना नेपालमा चाहिँ फैलिँदैन भन्नु हुँदैन, यसलाई सचेत हुनुपर्छ, सरकारले त्यस सम्बन्धी काम गर्नुपर्छ। अब लकडाउन भन्ने सकेसम्म गर्नु हुँदैन, सुरक्षित मापदण्डहरू अपनाउनु पर्छ भन्ने कुरा हो।
हजुर, माओवादीको सांसदहरू ओलीसँग टाँसिएका छन् मान्यज्यू, उनीहरूको सांसद पद अब के होला अथवा के गर्ला भनौँ, या कानुन त प्रचण्डज्यूले चाहिँ के गर्नु होला, के गर्न सकिएला, छोटोमा बताइदिनुहोस् न।
अब यसको चाहिँ हाम्रो कानुनले एउटा पार्टीबाट निर्वाचित भएको मान्छे त्यो अवधिबाट अर्को पार्टीमा गयो भने दल त्याग गरेको हुन्छ। त्यस्तो दल त्याग गरेको चाहिँ नि मान्छेलाई पार्टीको केन्द्रीय समितिले निर्णय गरेर तिनको चाहिँ अहिलेको राज्यको पद पनि बाट पनि हटाउन सक्ने कानुनी व्यवस्था छ राजनीतिक दल सम्बन्धी ऐनमा। त्यसो भएको हुनाले अब यतापट्टिसम्म कहिले जान्छ पार्टी भन्ने कुरा हो। अहिले स्पष्टीकरण लिइराखेको छ क्यारे, स्पष्टीकरण कसैले दिनुभयो क्यारे, तर उहाँहरूले पनि विचार गर्नुपर्ने हो। के अरे त्यो 10 वर्षसम्म त्यत्रो जनयुद्ध गरेर, यत्रा शहीदहरू बनाएर, यत्रा चाहिँ नि मान्छेहरू चाहिँ नि के अरे बिचल्ली पारेर त्यो कुरा टुङ्गो नलाग्दै जनयुद्धको विरुद्धमा उत्रेको, जनयुद्धको विरोधमा लागेको पार्टीको सदस्य हुनु कस्तो होला, के मनले चाहिँ नि उहाँहरू सदस्य बन्नुभयो होला? बरु अरू मान्छे बन्न मिल्छ, जनयुद्धका कमान्डर कसरी बन्नुभयो होला, कसरी मान्छे चाहिँ नि जाँदो रहेछन्, यो हेरिसक्नु, इतिहासले बुझिसक्नु कुरो छैन। इतिहासमा यसले ठुलै नराम्रो असर पार्छ। त्यसकारण म उहाँहरूलाई पनि के अरे रिथिङ्क भन्छ नि, पुनर्विचार गर्नको निम्ति आग्रह गर्दछु। किनभने यो त भयङ्कर खपिन सक्नु कुरा हो। यो कसरी खप्या होला, कसरी गर्न सक्या होला, कतिसम्म जान सक्या होला? पार्टीको दुईटा पार्टी मिलेर संयुक्त काम गर्नु एउटा कुरा हो, संयुक्त सरकार बन्नु एउटा कुरा हो। त पार्टी नै अब दुईटा पार्टी मिलेर त्यो सब पहिलाका पूर्व पार्टीहरूको सिद्धान्त छोडेर हामी नयाँ बनाउँछौँ भन्ने एउटा कुरा हो। तर पूर्व पार्टी जो जनयुद्धको विरुद्धमा थियो, जनयुद्धलाई उसले जहिले पनि अपराध भन्थ्यो भने त्यही पार्टीको चाहिँ म सदस्य भएँ अब भन्नु चाहिँ कठोर कुरा हो। अब खै पार्टीले कहिले उहाँहरूलाई चाहिँ नि अनुशासन सम्बन्धी कारवाही गर्छ त्यो त मलाई अहिले जानकारी छैन, तर कानुनले गर्न मिल्छ, हुन्छ।
हजुर, हस् माननीयज्यू, यहाँको महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि सबै श्रोताहरूलाई र तपाईँको टिम सबैलाई अभिवादन छ।
हस्, यी र यस्तै विषयवस्तुको सेरोफेरोमा रहेर समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सदस्य माननीय रामनारायण बिडारीज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट रेडियो गौरव 97 मेगाहर्जको प्राविधिक कक्षामा सहयोग गर्नुहुने विजेन र रेडियो रोसी 101.6 मेगाहर्जको प्राविधिक कक्षामा रहेर सहयोग गर्नुहुने शोभालाई धन्यवाद दिँदै यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म रेडियो गौरव 97 मेगाहर्जमा पुनः सुन्न सक्नुहुनेछ भन्दै भोलि यही समय अनि यही फ्रिक्वेन्सीमा भेट्ने बाचा गर्दै आजको अङ्कबाट म महेन्द्र थिङ आज्ञा चाहन्छु। हवस् त नमस्ते, यहाँहरूको बाँकी पल शुभ रहोस्।
रेडियो गौरव स्टुडियो।